ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
ओम श्री गणेशाय नमः। दर्शक प्यारा भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक प्यारा भक्तवृन्दहरू, आजको टिप्स अत्यन्त महत्त्वपूर्ण छ र यसै गरी गाउँघरमा बस्ने, यसै गरी सहरहरूमा बस्ने आदि व्यक्तिहरू जो हुनुहुन्छ अत्यन्तै पीडित हुनुहुन्छ, जो सर्पले डसको। आज मैले सर्पको तपाईलाई विष झार्ने महाशक्तिशाली यस्ता चमत्कारी टिप्सहरू लिएर उपस्थित भइसकेको छु। यदि तपाईले अरूलाई पनि बचाउन सक्नुहुन्छ र आफ्नो पनि रक्षा गर्न सक्नुहुन्छ। र दर्शक प्यारा भक्तवृन्दहरू, यो महत्त्वपूर्ण टिप्सलाई मैले एउटा तेजपत्ता पनि एउटा घरेलु औषधि हो, तुलसीको पनि एउटा घरेलु औषधि हो, कई यहाँ चिजहरू आज मैले तपाईको बीचमा लिएर उपस्थित भएको छु। औषधि भरिपूर्ण गुणले भएको पातहरूमा हामीले यसले माछा मासुको परिकारहरू स्वादिष्ट बनाउनको लागि मसालाको रूपमा पनि हामीले तेजपत्ता प्रयोग गर्ने गर्दछौँ। र यसै गरी यसको औषधिको गुणहरूको बारेमा भन्ने धेरै थाहा नहुन सक्छ तपाईलाई। सिर्फ एउटा तेजपत्ता चियामा हाल्ने या मसलाको लागि मात्रै प्रयोग गरिन्छ, मासुमा हाल्ने भनेर मात्रै। तर यसको स्वाद मात्र एक काम नगरेर अचुक औषधिको काम तेजपत्ताले गर्ने गर्दछ। र दर्शक प्यारा भक्तवृन्दहरू, तपाई भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला, किनकि आजको विषय टिप्समा मैले तपाईलाई यस्तो महत्त्वपूर्ण टिप्स लिएर उपस्थित भएको छु जुन तपाईको लागि सर्पहरूको विष झार्नको लागि है। सर्पले यदि डसिहाल्यो र सर्पबाट हामी जोगिनको लागि त्यसको विष झार्नको लागि महाशक्तिशाली अचुक उपाय छ। भिडियो महत्त्वपूर्ण रहेको कारणले तपाईहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्दैन म विनम्र अनुरोध गर्दछु। दर्शक प्यारा भक्तवृन्दहरू, कई बार सर्पले अब टोकिहाल्यो, हामी सर्पबाट बच्नु पर्यो भने सर्पको विष झार्नको लागि सर्पले टोक्ने बित्तिकै आलो घाउलाई तत्काल निको पार्न हामीले तेजपत्ता प्रयोग गर्न सक्छौँ। तपाईलाई आजसम्म थाहा नहुन सक्छ र थाहा पनि कतिलाई नपनि होला। र यो तेजपत्ता तपाईले हमेसा कहीँ न कहीँ आफूले यदि पाउनुहुन्छ भने तेजपत्ताहरू घरमा राख्नुहोस्। तेजपत्ता तपाईले यो औषधि निको पार्नको लागि तुरुन्त यहाँ सर्पले टोकिहाल्यो, टोकेको ठाउँमा तपाईले तेजपत्ताको औषधिको काम गर्छ, यसलाई पिसेर तुरुन्त लगाउन सक्नुहुन्छ। या विषालु किराले कुनैले टोकिहाल्यो भने यसै गरी घाउ बनेको छ भने तेजपत्ताको रस तपाईले निचोडेर या निकालेर तपाईले अझ ताजा पत्ताहरू पाउनुहुन्छ भन्दा धेरै राम्रो। र यसै गरी यहाँ प्रयोग गर्दा घाउसम्म निको हुन्छ र ठिक हुन्छ भन्ने शास्त्रमा वर्णन गरिएको छ। यो त आज मैले कई शास्त्रहरू पढ्दै पढ्दै जाँदा यहाँ पहिलाका हजारौं वर्ष अगाडि हाम्रा सप्त ऋषिहरूले, महामुनिहरूले लेखेको शास्त्रमा व्याख्या गरेका कुराहरू रहेछन्। हुन त हामीले कई कुराहरू हामी एकदमै विज्ञान छौँ, हामी ज्ञानै छैन हामीलाई। हामी कति पहिला पहिलाका ऋषिमुनिहरूले कति शास्त्रहरूमा लेखिसकेका कुराहरू यहाँ अमेरिका, अस्ट्रेलिया, जापानहरूले लगेर प्रगति गर्यो। हाम्रो वेद धर्मशास्त्रहरू लगेर उनीहरूले रिसर्च गरिसकेको वेदहरू, अथर्ववेद, सामवेद, जुजु वेदहरू, सबै वेदहरू लगेर उनीहरूले ज्ञान प्राप्त गरिसक्यो। हामी उहीँको उहीँ छौँ। र यसै गरी यहाँ तपाईको यदि सर्पले टोकेको ठाउँमा तपाईले तेजपत्ताको रस लगाइदिनु भयो भने विष झर्छ। यो 100% हो, किनकि मैले धेरै कुराहरू यहाँ हेर्दै हेर्दै जाँदाखेरि आजभन्दा लाखौँ वर्ष पहिले लेखिएको रहेछ। सर्पले यदि डस गरिहाल्यो भने, टोक्यो भने यदि हामीले विष कसरी निकाल्न पर्छ भन्यो भने तपाईले त्यो ताजा तेजपत्ताको पातहरू पाउनुहुन्छ भने तुरुन्तै यसलाई निचोडेर उसै टाइम यसरी निचोडेर तपाईले चाहिँ त्यो सर्पले टोकेको ठाउँमा तुरुन्तै लगाइहाल्नुहोस्, त्यसरी विष झर्ने रहेछ है। र यसै गरी तेजपत्ताको तेलमा एन्टी, अब तेलपत्ता तपाईले तेजपत्ताको तेलहरू बनाएर राख्न सक्नुहुन्छ। एन्टी फगल एवं एन्टी ब्याक्टेरिया गुण पाइँदो रहेछ यसमा, जसले छालाको इन्फेक्सनलाई समेत यसले चाहिँ बचाउन सक्दो रहेछ है। अब तपाईको स्किनको समस्या छ, यसै गरी तपाईका लागि विभिन्न यी समस्याहरू छन् भने पनि तपाईको लागि अत्याधिक राम्रो हुने रहेछ, किनकि यसले चाहिँ तपाईको कुनै पनि समस्या नल्याउने, अझ स्किनलाई पनि राम्रो बनाउने रहेछ। यसै गरी अब जुम्रा पर्यो अनि मास्क टाउकोमा जुम्रा परेर दिक्क हुनुहुन्छ। अब कई व्यक्ति हुन्छ नि गाउँघरतिर, हुन त सहर बजारमा नपर्ला, गाउँघरतिर जुम्रा परेर दिक्क हुनुहुन्छ भनेदेखि तेजपत्ता तपाईको यो भगवानको वरदानभन्दा कम नरहेछ, किनकि यो वरदानभन्दा नि बढी रहेछ तेजपत्ताको। तपाईले यो पानीमा तेजपत्ता अब तपाईले राखेर धेरै बेर उमाल्नुहोस् है, एउटा काँडा बनाउनुहोस्, एकदम काँडा बनाउनुहोस्, तेजपत्तालाई मजाले पकाउनुहोस्। तेजपत्ता पकाइसकेपछि मनतातो पानीमा तपाईले त्यो कपालको जरा जरामा त्यो तेजपत्ताको पानी चाहिँ तपाईले 3-4 बार यसरी लगाइराख्नुहोस् अनि 3-4 घण्टा राख्नुहोस् त्यसलाई चाहिँ, अनि स्नान गर्नुहोस् है यसरी। अनि तपाईले उमालेको मनतातो पानीलाई तपाईले कपालमा सुस्तो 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 यसरी लगाउँदै जानुभयो भने 3-4 घण्टा राखेर अनि स्नान गरिदिनु भयो भने तपाईको टाउकाको विशेष रूपमा जति पनि जुम्रा परेको छ, मैल परेको छ, चाया परेको छ, यी सबै हटेर जान्छ। साथै कपाल निकै चमकदार, तपाईको कपाल लामो बनाउन चाहनुहुन्छ भने यसले महाशक्तिशालीको काम गर्दो रहेछ। र यसै गरी दर्शक प्यारा भक्तवृन्दहरू, अब यो चिजहरूलाई तपाईले प्रयोग गर्न सक्नुहुन्छ आफ्नो स्किनको लागि, कपालको लागि। यस्ता टिप्सहरू मैले तपाईको बीचमा लिएर उपस्थित भएको थिएँ। अब यहाँ मेन कुरा के छ, निद्रा लागेन। अब निद्राको समस्या नै छ तपाईलाई, निद्रा लाग्दैन, घरि यता फर्कनुहुन्छ घरि उता फर्कनुहुन्छ। र दर्शक प्यारा भक्तवृन्दहरू, यदि तपाईलाई रातमा निद्रा लागेन भने सुत्नु अगाडि तपाईले तेजपत्ता उमालेको पानी, तेजपत्ता पकाउनुहोस् दिउँसो मजाले, अनि त्यसपछि तपाईले यो तेजपत्ता उमालेको पानीहरूलाई पिउनुहोस्। रातभरि मिठो निद्रा लागेर भोलिपल्ट उठ्दाखेरि तपाईको शरीरमा हल्का ऊर्जावान भएर तपाई काम गर्न सक्नुहुनेछ। तागतबाट अब नाकबाट जसको कसैको रगत बग्ने समस्या छ भने नाकबाट रगत बग्ने समस्या भएमा यसले चाहिँ यो रगतलाई पनि रोकिदिन्छ है, किनकि रगत बग्न रोकिदिन्छ र अत्यन्त राम्रो छ। यसै गर्मी मौसममा कतिलाई नाकबाट रगत बग्ने निस्कने समस्या भएको कारणले 2 या 3 वटा तेजपत्तालाई पानीमा राम्रोसँग धेरै बेर उमाल्नुहोस् अनि त्यो पानी चिसो बनाएर पिउनाले नाकबाट बग्ने रगतहरू समस्याहरू जति पनि छन् यो समस्या तपाईको हल भएर जान्छ र तपाईलाई आनन्द प्राप्ति हुन्छ। अब रुगा खोकी लाग्यो हो, सधैँबार लाग्छ, हर महिनामा लाग्छ, कुनै पनि दिन लाग्छ। झन् कति व्यक्तिलाई त चिसोको समस्याले बार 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 यो चिसोको समस्या भएको कारणले यो रुगा खोकीको केही समस्याहरू हुन सक्ने सम्भावनाहरू बढी हुन्छन्, एलर्जी बढी हुन्छ चिसोको। उहाँहरूका लागि पनि मैले दर्शक प्यारा भक्तवृन्दहरू विशेष रूपमा यहाँ कस्तो छ भन्दाखेरि रुगा खोकी अब ठिक पार्नको लागि हामीले अन्य कयौँ औषधिहरूको सेवन गरिरहेका हुन्छौँ, एन्टिबायोटिकहरू हामीले सेवन गरिरहेका हुन्छौँ र यसले इन्फेक्सन तपाईँको कई प्रकार हुन जान्छ हामीले औषधि मेडिटेसन अब हामीले उ गर्दा पनि। र यसै गरी इन्फेक्सनबाट छुटकारा पाउनको लागि तपाईँले यो रुवा खोकी ज्वरो विभिन्न भाइरसको रोगहरूबाट तपाईँले छुटकारा प्राप्त गर्नको लागि तेजपत्ताले भरपुर मद्दत दिन्छ। तपाईँलाई 2-3 वटा तेजपत्ता पानीमा 10-15 मिनट उमालेर यसको काढा बनाउनुहोस्। त्यसपछि पानीमा तपाईले कटनको कपडा भिजाएर अब निचोडेर तालुमा यसको तपाईले राख्नाले र यसो गर्दा रुगाखोकी अन्य सासका बिरामीहरूलाई पनि रोगीहरूलाई पनि यसले पूर्ण रूपमा मद्दत गरिदिन्छ र राम्रो हुने गर्दछ। यसै गरी दर्शक प्यारा भक्तवृन्दहरू, मस्तिष्क क्षमताको वृद्धि गर्नको लागि तपाईको बच्चा पढाइमा कमजोर छ, आफूले कुनै कुराहरू भनेको बिर्सनुहुन्छ, तपाईको लागि समस्या समस्या रहेको छ भने दालचिनीको तेजपत्ताको जुन बोक्रा हुन्छ, यहाँ विशेष रूपमा दालचिनीको बोक्राको जुन हामीले प्रयोग गरेर यहाँ यसको धेरै खुबीहरू छन् है। अब तपाईले यसलाई प्रयोग गर्न सक्नुहुन्छ र यसको सिक्ने खुबीको विकास भएको पातहरू लगाएर तपाईले अब विशेष रूपमा कमजोर क्षमतालाई तपाईले एउटा राम्रो क्षमतावान, बुद्धिमान, ज्ञानवान, यौवान बनाउन सबै सुरक्षित यसले राख्छ र सजिलो माध्यमबाट यस रसको विश्वविद्यालयमा पनि प्रोफेसरहरूले पनि चेकिङ गरिसकेको रहेछ है। र त्यो कारणले गर्दाखेरि कालीपदा अब पहिल्यै पनि यहाँ हामीले कुनै व्यक्तिहरूले जन्मजातबाटै क्षमतावान हुनुको रहस्यहरू, क्षमतावान बन्ने रहस्यहरू, कोहीमा अन्तर्वार्ता प्रयासहरू या नयाँ नयाँ कुरा सिक्नमा केही कठिनाई गरेको मानिन्छ भनेदेखि यसै गरी हामीले यो तेजपत्ताको पानीहरू दिन प्रतिदिन सेवन गरिन्छ, खानपिनमा यसलाई सेवन गरिन्छ भने अत्यन्त उत्तम हो, मस्तिष्कको योग पनि बढ्छ। यसै गरी जाडो याममा पनि तपाईले धेरै मानिसहरूलाई स्वास्थ्य विभिन्न किसिमका समस्याहरू आइरहेका छन् भने आफ्नो घर वरिपरिका विभिन्न किसिमका वनस्पतिहरूबाट यस्ता छुटकारा हामीले लिन सकिन्छ। हो कि यो सजिलै तपाईलाई पनि थाहा छ। र अहिलेको हामी विशेष एउटा टाउको दुख्यो औषधि खान दौडन्छौँ, एउटा पेट दुख्यो औषधि, डक्टरको फी पहिल्यै सुरुमै तपाईलाई 1000 रुपियाँको पर्ची काट्नुपर्छ। त्यो कारणले गर्दाखेरि हामी यो चिजलाई अपनाउन हामी यो चिजलाई अपनाएर अगाडि बढाउन त कति राम्रो हुन्छ। यसै गरी तपाईको यहाँ कतिपयलाई थाहा नहुन सक्छ, यसै गरी विशेष गुणबाट भरिएको वनस्पति हो र तुलसी। अब मैले अब तुलसी छ हाम्रो घरमा सबैको मोटमोटमा तुलसी हुने गर्छ। तुलसीका थुप्रै अब औषधि रूपहरू पनि छन्, वैदिक विधिबाट पनि धेरै राम्रो छ र यसै गरी यसलाई विष्णुको रूप पनि मानिन्छ। मानव जातिको कल्याण गर्ने एउटा तुलसीको बिरुवा हो। आसपासमा नेगेटिभ ऊर्जाहरूको पनि यसले नाश गर्छ र झनै जाडो याममा तुलसी निकै उपयोगी चिज हो। र दर्शक भक्तवृन्दहरू, किनभने जाडोमा रोगा खोकी, निमोनिया, विभिन्न ब्याक्टेरियाहरू, रोगहरू, यो गलाको समस्याहरू, घाँटीको समस्या, फोक्साको समस्या आदि हुने गर्छन्। यसको लागि अचुक औषधि तपाईले तुलसीले महाशक्तिशाली काम गर्नेछ र तुलसीको प्रयोगले छातीमा चिसो लाग्न दिँदैन। चिसो लाग्ने कफ को समस्याहरूलाई त्यसले कफभित्र जमेको कफहरूलाई निकालेर फालिदिन्छ, छातीको दुखाइलाई कम गरिदिन्छ। र यसै गरी तुलसीको अद्भुत क्षमताले सास प्रणालीहरूका सम्बन्धी झिल्लीहरूमा पनि तपाईको समस्या रहेको यसलाई पनि सकारात्मक प्रभाव पार्छ र निमोनिया, मलेरिया, ज्वरो, रुगा खोकी आदि विभिन्न तपाईका पाचन क्रियाहरू सम्बन्धीका यी समस्यालाई प्रतिदिन अनि ज्वरो आउने यी समस्याहरूबाट तपाईले यदि मुक्ति प्राप्त गर्न चाहनुहुन्छ भने दिन प्रतिदिन तुलसीको पानी पिउनुहोस्, अत्यन्त शुभ हुनेछ। अब तुलसीलाई दुधसँग मिसाएर सेवन गर्दा अझै थप लाभ र मस्तिष्कको दिमाग अझै बढ्छ भनेर देखिएको छ। यसै गरी तपाईको लागि यहाँ मिश्री अब विशेष रूपमा सेवन गर्दाखेरि तुलसीसित खाली पेट सेवन गर्दाखेरि अचानक तपाईका धेरै चमत्कारी लाभहरू प्राप्त हुन्छन्। यदि कसैलाई सास सम्बन्धी यदि समस्या रहेको छ भने दुधसँग र तुलसीसँग सेवन गर्नुभयो भने दमाको, सासको रोगहरू यी समाप्त भएर जानेछन्। र यसै गरी खाली पेटमा तपाईले नियमित दुध र तुलसी सेवन गर्दाखेरि धेरै लाभ मिल्ने गर्छ। टाउको दुख्ने समस्या हुनेहरूका लागि तुलसीको पातहरूलाई दुधसँग मिश्रण गरेर तपाईले यसलाई प्रतिदिन पिउनु भयो भने जस्तो सुकै उमेरका व्यक्तिलाई पनि यसले मद्दत गर्छ, वृद्ध अवस्थाको होस् या भर्खरै बाल अवस्थाको व्यक्ति होस्, कुनैलाई पनि। यसै गरी तपाईको आफ्नो दिमागलाई कमजोरी भयो उत्तिकै लाभदायक छ। यसै गरी मुटु सम्बन्धीका रोगीहरूका लागि, क्यान्सर जस्ता रोगीहरूका लागि, टिबी जस्ता रोगीहरूका लागि बिहान खाली पेटमा दुधसित यदि सेवन गराइन्छ भनेदेखि यसले महाशक्तिशाली जस्तो सुकै रोगलाई पनि हरण गर्छ। अब पानीको मात्रा अनुहारमा हरिया तुलसीका पातहरूले हलाउने पानी शुद्ध यदि कीटाणुहरू बन्छन् भनेदेखि यहाँ कीटाणुहरू छन् भने तपाईको लागि तुलसीको पातलाई छायामा सुकाएर फिटकिरीसँग मिसाएर अनि थोरै पिनेर तपाईले यो तयार पारिएको जुन झोलले अब घाउ अनि तपाईका घाउ खटिराहरू पनि निका हुन्छन् र ज्वरो अनि यसै गरी अन्य रोगहरू तपाईका घुँडाका दुखाइहरू यहाँ विभिन्न यसको चिया बनाएर खानाले पनि हरेक रोगीहरूको रोगहरू नियमित रूपमा समाप्त हुन्छ। र सासाना बच्चाहरूको लागि घाँटीमा असजिलो हुनु, यहाँ रुगाखोकी लाग्नु, तुलसीको पातहरूमा चिया बनाएर दिनुहोस्, अत्यन्त राम्रो हुन्छ। यसै गरी अब सानसाना बच्चाहरूको पेट फुल्नेमा उमेर, अब विशेष गरेर उमेरमा तपाईको कुनै पनि सानो बच्चा हुन्छ नि, अब डराउने झस्कने आदि कुराहरू हुन्छन्, उहाँहरूलाई तपाईले पेट फुल्ने जस्ता समस्या, खाना रुचेन भने तुलसीको पातहरू उमालेर 50 ग्राम यसको रस पिलाउनाले पनि तपाईको लागि धेरै आराम मिल्ने गर्छ। र यसै गरी अब शरीर दुखेको, अब टाउको दुखेको विभिन्न भागमा बाफ दिनाले तुलसीको यहाँ आराम मिल्छ। तुलसीको रस लगाउनाले लामखुट्टे अब टोकेका विभिन्न मच्छरहरूले टोकेका घाउहरूमा यहाँ स्त्री मासिक धर्मको सबैभन्दा बढी रक्तस्राव बढी हुने, रिङ्गटा लाग्ने, यसो गर्दाखेरि तुलसीमा तपाईले मह मिलाएर खानाले, साथै तपाईको तुलसीको बिउ र जिराको चूर्ण बनाएर मिश्रीसँग मिलाएर तपाईले यदि बिहान दुधसँग पिउनुहुन्छ भने धेरै शुभ र लाभदायी हुन्छन् र पिसाब सम्बन्धी रोगहरू पनि समाप्त भएर जान्छन्, विभिन्न रोगहरूलाई हरण गरिदिन्छ। र दर्शक भक्तवृन्दहरू, आजको विशेष श्रृङ्खलामा मैले यदि सर्पले टोक्यो भने हामीले कुन विधिबाट सर्पको विष झार्न सकिन्छ भनेर त्यो विषय थियो र अन्य तपाईलाई अन्य जानकारीहरू टिप्स पनि मैले दिएँ। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, यस्तै यस्तै नयाँ जानकारी हेर्नको लागि हाम्रो युट्युब च्यानललाई तपाईले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोस्। तपाईको जीवन सफल, सुख, धनधान्यसँग बितोस्, म यही नै शुभकामना टक्राउन चाहन्छु। जय माताजी, जय श्री हनुमानजी, राधे राधे, ओम नमः शिवाय।